म सिधा फर्काउने होला। लिन आउँछु रे भन्छ, टाइम भइसक्यो हुनुपर्छ नि त्यहाँ।
लेसो फेफुला तिम्रो आप्पा र आमालाई।
यस्तोमा हिँडे नहिँडेको बानी हिँड्नै सकिन्न।
यहाँभित्र घोडा छ नि भाइ, हेर न।
घोडा सोडा सबै लगेर जाउँ।
ऊ पर बाँधेको रहेछ, ऊ पर सेतो घोडाहरू।
ए अँ सेतो मात्रै छ नै। 1 2 3 4 5 वटा।
यिनीहरू फेरि ट्रेनिङ प्राप्त गरेकोहरू हो के।
दुईवटा त्यसो पनि रातो नि रहेछ उतातिर।
रातो त्यसलाई भन्ने खैरो कलरको।
यस्तो चढ्न पऱ्यो भने त मलाई चार खुट्टा लगाएर चढ्न मन लाग्छ।
के गर्छ त भाइ काठमाडौँ यस्तै छ त अनि।
हाम्रो गाउँमा त यस्तो कहिल्यै हुन्न नि भाइ, बराबर जति हिँड्ने नि केही हुन्न। हो यहाँ हिँड्दा त यस्तो हिँड्न मन लाग्छ। खाना खाएर नै खाना बनाउँछन् केटाहरू। पालो नै तिमीहरूको भोलि मेरो छ फेरि।
पालै पालो
म सानो काममा जाने मान्छे होइन, मतलब के बिहा हजुर सबको इष्ट मन गर्दैन नि त्यो भाइ, पालो हिँड्नु पऱ्यो, सबको निको पुरा गर्नु पऱ्यो।
यहाँ बस्छ
हो कालो आउने बित्तिकै त मेरो
गाडी पनि यहाँ लिएर कता कता लानु लाग्यो गाडी यार।
कता हो जानु त?
दिदीको स्कुटी खाली रहेछ, त्यहाँ बसेर जानुपर्छ के हो।
यहाँ हो।
हेरिराख्नु अलिक राम्रो बनाउनु
म त यो बाटो दोबारा आएपछि म थाहा पाउनु छ। दोबारा आएपछि यो बाटो म थाहा पाउनु।
काम चलिरहेछ। नाचिक्नेको मुख सुख फुट्ने गरे हान्नु त मन थियो, के गर्नु। लास्टमा आफै नै चिक्ने जेलमा जानुपर्छ।
दिनको लागि समाप्त भइसकेको छ।
Hello, this is Kathmandu Lincoln school पो रहेछ भन्दा कलेज पो भनेको त यार यो।
त्यही भन्छन् धनी बाबुको छोरा कट्टु च्याटेको लाउँछ भन्ने यही हो। म चाहिँ नेटै छैन होइन दाइ, हाम्रो तिर यस्तो गेमै खेल्दैन सिधै।
हो यार। This is Mongolian केतो
हाम्रो त फेरि यस्तो खतरा खेल्छन् दाइ, सिधा मान्छेको टाउकोमै हान्छन् कि।
ब्लक। हाम्रो जति चाहिँ खेल्दैन होला है फेरि, होइन पश्चिमकोहरू पनि खेल्छ।
खेल हाम्रो तिर त बबालै खेल्छ कि दाइ,
हाम्रो पनि त्यही हो, बलै फुट्ने गरी हान्छ अनि
सिधै मेरो टाउकोमा टिकेर झुन्ड बनाइदिन्छ भन्ने दाइ।
मान्छे ढल्ने गरी हान्छ।
ओ
हो कसम हो।
के होइन, हाम्रो उताको यता आयो होइन हगाउँछन्।
हो हो दिन्छ नि मर्ने गरी, जाली कटोस् नकटोस् तर उसलाई मतलब छैन, तर पावर नि यस्तो दिने हो कि केटाहरूले।
ओ बब्बा नेट
आमामा टुरमा आज चाहिँ हामी टोखा गेट गएको थियौँ हिँड्दै, घुमेर आउँदाखेरि अलिक टोखा देखाइरहेको छौँ। टुर चाहिँ अलिक रमाइलो भइरहेको थियो जाँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ हल्का नरमाइलो हुँदैछ। यसै टुर चाहिँ फेरि हाम्रो ट्रेकिङ हो नि त, हिँड्दै हिँड्दै जाने हिँड्दै हिँड्दै बिहान त रमाइलो भएर यहाँनिर अहिले त मलाई र नरमाइलो भइरहेछ नि। यो चाहिँ हाम्रो बेस्ट काठमाडौँ सहरको शिव मन्दिर छेउतिर हो। अब यहाँबाट माथितिर पनि जानुपर्छ, सिँढीहरू पनि यहाँ छ, यस्तो थारै सिँढीहरू छ माथि बहिनीहरू। ल हामी चाहिँ पुरा साथीहरू जाडो महिनामा जान्छ पिकनिक, हामी चाहिँ फेरि असार महिना पिकनिक गरेर आउँदै गरेको। 8 केजी सुँगुरको मासु, 2 केजी खसीको, 1 केजी जति चाहिँ कुखुरा र 1 केजी जति राँगा लगेको थियौँ होला। अनि फुल बदल 6वटा लगेका गरेर गएको खुकुरी र त्यो पनि फिनिसै भयो। अहिले आउँदा चाहिँ सुक्खा उतै झ्याप नहौँ भनेको, उतै झ्याप भएर एकछिन सुतिएछ पनि। आउँदाखेरि चाहिँ सबै सर्ट खाइसकेछ। आउँदाखेरि चाहिँ केही छैन नि, फेरि सुक्खामा हल्का मासु भए त्यही मासु खाइयो। फेरि मोमो सुटी निदै गयो झ्याप भएर भनेको तिनै भाइ पो। त्यहाँबाट अहिले चाहिँ फर्किँदैछौँ। रमाइलो छ जिन्दगी, के गर्नु यस्तै गाइसहरू। समय यसरी बगी नरहोस्। तोखा गेट पनि पुग्यो आज। तोखा गेटै होला, गेटभित्रतिर चाहिँ राम्रो राम्रो पार्क कि पार्कहरू आउने रहेछ। यहाँ चाहिँ हाम्रो बसहरू उता पानी परेर आएको थियो, यता पानी परेन रहेछ। जिन्दगी कभी ना प्यार को ही कैसे गुजारे, महबूब के आँखों बरी बाटे प्यारी। बच्चाहरू यता फुटबल खेलिरहेछ नि। हजुरलाई कस्तो के लाग्छ यसो सब्सक्राइबहरू गरिदिनु होला। अहिले चाहिँ हामी काठमाडौँको बारेमा सबै मैले चाहिँ जानकारी दिइरहेको छु हजुरहरूलाई। सच्चा सफाइ सेवा प्रणाली फोहोर मैला सङ्कलन, ओके ठिक छ। जिन्दगीमा कभी कभी ऐसा होता है। यहाँबाट निस्केर हामी अब जाँदैछौँ। तपाईँको यहाँ चाहिँ फलफुल पसल छ, धेरै चल्छ। यहाँ चाहिँ आउनु होला, किनिदिनु होला। अब यस्तो हामी चाहिँ बिचदेखि कस्तो भन्नु यसलाई, बिच आदि नै हो। हामी चाहिँ अब शिव मन्दिर आइपुग्यौँ। यो शिव मन्दिर भनेको हाम्रो भगवान् शिव महादेवले गर्नुभएको, उत्पत्ति गर्नुभएको, त्यही भएर यसलाई शिव मन्दिर भनिन्छ। यता पठाउ दाजुभाइहरू पनि पुरा पठाउको लागि बसिराख्नु भएको छ है। अब उँभो जाँदाखेरि यहाँ माथि अब जरङ्खु, उँभो जाँदा जरङ्खु आइपुग्छ है। अनि अब घर जाँदै गरेको मेरो भाइ यहाँ उभिरहेछ, एकदम गुड छ। युट्युबमा सब्सक्राइब गर्नै बिर्सेछ कहाँ थिएँ। जिन्दगी रमाइलो छ। यता हो, यसलाई चाहिँ आमा महादेव खोला सुनौलो फुल हाम्रो एकता हाम्रो विकास समितिद्वारा निर्मातित। यहाँ चाहिँ फेरि राष्ट्रिय एकीकरण गर्ने हाम्रो पृथ्वी नारायण शाहको फोटो हुनुहुन्छ। उहाँ स्वर्गवासमा हुनुहुन्छ कि नर्कवासमा हुनुहुन्छ केही पनि थाहा छैन, तर पनि उहाँ चाहिँ चल्नै भएको मान्छे रहेछ। हामीले त्यस्तो गर्नुपर्छ। अब के गर्नु, नेपालमा नेताहरू जो आए पनि बाटो त हिलै हुने रहेछ साथीभाइहरू। यहाँ हेरिदिनु होला एकचोटि, हिलै हिलो टक्क लगाएर अब यहाँबाट निस्किँदैछु। यहाँनिर चाहिँ हाम्रो सहदेव मोटर ड्राइभिङ सेन्टरको यहाँबाट चाहिँ लाइसेन्स हिँड्ने एकदम ठिक हुन्छ। मलाई यहाँबाट त अनि यहीँ नै फेल गरेँ त मैले यहाँबाट 13,000 तिरेर लाइसेन्स झिक्यो।
ए मसँग कन्ट्याक्ट भयो नि त तपाईँको।
भर्खर यहाँ आजदेखि चिन्दैछु।
म भने 3000 रुपियाँ
यहाँबाट निकालेर पल्लोपट्टि जाँदाखेरि के
यहाँदेखि चढाएर तल आउँदाखेरि
झर्दाखेरि
त्यहाँनिर लाइन हुन्छ नि, जस्तै यहाँ अगाडि छ नि स्टप लेखेको त्यहाँ लाइन हुन्छ अगाडि।
त्यो मैले खेल गरिनँ कि यार। तिमी जस्तो अब हेभी चल्नु सक्दिनँ नि त। यहाँबाट चाहिँ सैकी सही गएर काठमाडौँ यस्तै छ साथीहरू, हेर है 12 मिनट हुँदो रहेछ। हजुर
सायद म यहाँदेखि एक्लै एक्लै पठाउन म जान सक्दैन।
रमाइलो छ नि हाम्रो काठमाडौँ यार। न्यु बौलामुखी टोल सुधार समिति हार्दिक स्वागत गर्दछौँ भन्ने ठाउँ आइपुग्यो। हामी चाहिँ पुरा टुरमा गएको आज यार।
यति साह्रो परेन होला, त्यहाँ त पुरा 2 घन्टा 3 घन्टा अन हानेमा।
भेनाले मलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, गरिदिनु है।
नाम के हो भन्नु न युट्युबमा?
@Mongolian केटो 719।
एडेरेक मङ्गोलियन केटो 719 एडेरेक मतलब कि डर होइन, एङ्गोलियन ए मङ्गोलियन केटो 719 होइन।
मङ्गोलियन
ल आउँछ तपाईँको उसमा मेरो फी प्रतीक छ, सब्सक्राइब गरिदिनु मलाई नि फी प्रतीक।
यस्तै भिडियो। ओके नो प्रब्लम, यस्तै भिडियोहरू आइरहेको छ केटिएमको। तर के गर्नु, केटिएम भनेर कानुनहरू के यस्तो हिलोमा हिँड्नुपर्छ साथीभाइहरू। कामै छैन हौ, कामै छैन, केपी चोरहरू भएर। अरे
सब लुट्ने भयो।
समातेर चिक्नलाई ट्याम कि त्यहाँ भन न, एक सनमा ढाल्नु भन्नु त के ढाल्नु। यस यस प्लिज
भगवान्, म प्रधानमन्त्री पनि नेपाललाई बेचेर खाइदिन्थेँ होइन।
हो यार।
नेपालै बेचेर खाइदिन्छ।
नेपाल बेच्दै जाँदा यति सम्पत्ति राख्थे, अमेरिका मन परेन।
हो, सबजना बेचिरहेको छन्, त्यो के भएन, हामीले बेच्दा के हो?
युरोपतिर गएर जहाँ त 7, 8, 9 पुस्तालाई पुग्ने सम्पत्ति भइहाल्थ्यो। बाटो चाहिँ फेरि यहाँबाट तेरीमा के आँखै छ है बाटो चाहिँ यहाँ। तेरो भाइ लरिहाल्यो यहाँ, लरिहाल्यो नि यहाँ। तेरीमा के आँख छ बाटो चाहिँ यहाँ है। आइयै
कालसम्म भेट्नु न दाजु, फोनै कट्यो पैसा यार, म सक्दैन अगाडि हिँड्नु, यस्तो चिप्लो बाटो छ।
हिँड न, कहीँ उता चिप्लो छैन, उता चिप्लो छैन के। आइयै लौरा जस्तो बाटो छ। सरी यार, केरा जस्तो कति चिप्लो बाटो गएको थिएँ। काठमाडौँको ठाउँमा यस्तै हिँड्नुपर्छ गाई छ बाटै। क्या तल झरेको फेरि हिलो पखाल्नु। This is KTM. तेरीमा म त चिप्लिएर खुट्टै भएर हिलै हिलै छ।
यस्तो चिप्लो कि रोकिरहेको थिएन।
म त चिप्लेर आएँ, अब त्यस्तो बाटो छैन। यहाँनिर अलिकति उकालो छ, त्यहाँबाट त सैकी सै सरस्वती बस्ती टोल सुधार समिति हार्दिक स्वागतम गर्दछौँ। ओके धन्यवाद। सरस्वती बस सुधार समिति डगी ठारो छ बाटो माथि, सिधै ठारो। हजुर।